नमस्कार। अहिले छ नि हामी गृह मन्त्रालयमा आयौँ र हामीले त्यहाँ चिठी पनि हामीले दियौँ। भदौ 27 गते जहाँ कि चालकलाई हेपिएछ, चालकको छ नि हरेक चिज छ नि लुटेर खाछन् यी लुटेराहरूले। त्यो भएर यहाँ यी चालकज्यूहरूलाई यो छ नि 11 बुँदे माग छ, पढ्नु होला होइन। अनि भदौ 27 गते साइन गर्न आउनु होला। त्यो छ नि त्यो मरेर जाने छ नि पूर्व प्रधानमन्त्री भन्ने गिरिजाप्रसाद कोइराला, थाहा होला नि। हो, उहाँहरूले छ नि तपाईँहरूको छ नि कटौती गरे करारमा होला होइन, करार हो नि, नियुक्ति छैन नि, हो नियुक्ति छैन नि। अब नियुक्ति गराउनु त्यो पढ्नु होला। के नाम हो?
यो सुमन परियार।
सुमन के परियार हो। ल त्यहाँ गएर अब यो कार्यक्रमलाई पनि सहयोग गर्नुपर्छ। हामी लागिरहेछौँ अहिले पनि रसुवामा बिहान बाढी गएर छ नि, अब कति चालक आएको छ, भोलि डाटा आउँछ होइन। त्यो भएर सबै चालक बाइक चलाउने, 3 पाङ्ग्रे चार पाङ्ग्रे सबै चालकहरू हामी एक हुनु पर्यो। अनि यहाँ पनि दिनु होला है दुई चारजनालाई है, शनिबार हो नबिर्सिनु होला है। यहाँ चाहिँ चालकको चाहिँ पीडा कसैले बोल्दैनन्। यहाँ चाहिँ नि बाढीले भेलले दैवी प्रकोपले बगाएर लग्छन्, हुने खानेमा चिल्ला चाल्ला मात्रै हिँड्छन् होइन। त्यो भएर यो चिजमा छ नि उताबाट आएको पनि चालकहरू हो नि क्या। ल ल सुमनजी है त, त्यो गरेर ऊ यता दिउँ अब यता। र अब हामीले चाहिँ सबै प्रक्रिया नीतिले छ नि, अब तपाईँहरू आउनु साइन गर्नु, 1 लाख कट्यो भने हाम्रो पाइहाल्छ माग। गुर्जी होइन हजुरहरू,
के आयो हजुर यस्तो?
अब 27 गते हस्ताक्षर गर्न आउनुहोस् है। गुर्जी हो कि नि तपाईँ? ए उहाँ होइन।
होइन होइन, नहुनेले हेर्न पाएन।
ल अब ऊ पाउँछ, बाइक चलाउँछ होला नि त, गाडी चलाउँछ होला नि
गुर्जी नहुनेले नि हेर्नु पायो।
ए किन नचलाउनु?
होइन।
गाडी चलाउनुहुन्छ भने हामी गुर्जीहरूकै माग
त्यो भएर छ नि यहाँ छ नि
ल
हजुर।
पुरै उयो छ नि खर्च गरेर ल्याइदिएर पढ्नु थियो, अनि उहाँ आएर साइन गरिदिनुहोस्। बाइक चालक सबै यहाँ चाहिँ सबै सम्मान हो मानिस है, मानव जीवन सम्मान हो।
ल ल ल।
त्यो भएर चाहिँ गृहमा हामीले चिठी दिएछौँ यहाँहरू है, कसले के गर्छ थाहा भएन, नीति व्यवस्थापन प्रोत्साहनले चाहिँ गर्छन्। यहाँ हेरिसकेछौँ। अब दुधको दुध पानीको पानी 27 बजेपछि छुट्टिन्छ पनि, चालक के हो होइन, को कोले छ नि यहाँ दियो भनेर
राख्नु बाँडिदिनु न।
है उता दिनु चालकहरूलाई है सबै। गृहमन्त्री के प्रधानमन्त्रीले गाडी चलाए पनि हाम्रो सदस्य हुन्छ चालक, गाडी छुने स्टिङ छुने जति बुझ्नुभयो नि। त्यो यो चाहिँ अब बुझाउनु पर्छ क्या। ल है त हजुर, ल ल। अहिले छ नि हामी भौतिक पूर्वाधार यहाँ छ नि, यातायात मन्त्रालय पनि खाइदियो क्या, तर खानु पाउँदैन। त्यो भएर छ नि अहिले हामी भौतिक पूर्वाधार छ नि सभापति कार्यालयमा गयौँ, सचिवालयमा हामीले बुझायौँ। आज रसुवाको घटनाले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, पूर्वाधार मन्त्री लगायतका सबैजना चाहिँ मिटिङ बसिएको छ। यस घडीमा यातायात चालक एकता समाज पनि दुःख छ नि आम हामी नेपालीमा पर्या हो। त्यो भएर यहाँबाट म के भन्न चाहन्छु भने, जस्तो अहिले कैलाली जिल्लाको अतरियामा जुन चालक भर्ती गरिराखेको छ, जहाँ कि पानी बेच्ने, किन गाडीमा चढ्छ, किन हिँड्नु जान्दैन, अनि चालकलाई दोष किन थुपार्छन्, यो कुरामा छ नि म नेपाल सरकारको यातायात र छ नि चालकहरूले छ नि कहाँ कहाँ माग पाउने हो, यातायात चालक एकता समाज छ नि ध्यान आकर्षण गर्न चाहन्छु। र जुन त्यहाँ टन्न क्षतिपूर्ति लिने अनि क्षतिपूर्ति चाहियो भने बाटोमा आएर चाहिँ उफ्री बस्छन्, यसको चाहिँ छिटै समाधान होस्। हाम्रो चालकलाई चाहिँ पूर्वपक्ष र जेल मात्रै हालिएको छ र चाहिँ यहाँ जुन करारमा छ नि सबै चालकलाई चाहिँ नि गाडीको स्टिङ चलाउन लगाइएको छ अनि करारमा राखिएको छ। यो चाहिँ नि करार छिटै हटाएर चाहिँ नियुक्ति गरियोस्, अरू उसमा हुने कम्पनीहरूमा नियुक्ति पाउने, सबै चिजको सेवा सुविधा पाउने, तर चाहिँ हाम्रै सरकारी निकायको मन्त्रालयहरूमा गाडी चलाउँदाखेरि किन नपाउने? त्यही भएर चाहिँ नि करारमा रहेका चालकहरूलाई पनि नियुक्ति पत्र दिनुपर्छ। र यस्तै छिमेकी देशको आउँछ क्या बारम्बार ज्वाइँ जस्तो, त्यो चाहिँ ती सिमानामा पल्टी गर्नुपर्छ क्या। त्यहाँ पल्टी गरे पनि उताको मजदुरले पनि काम पाउँछ, हाम्रो यतातिरको मजदुरले पनि काम पाउँछ, अनि हाम्रा ट्रक व्यवसायी पनि बाँच्छन् अनि चालक पनि बाँच्छन्। अनि या फेरि व्यवसायी कसो छन्, मजाले छ नि ब्याङ्कको ऋण बोकेर ट्रक लगानी गर्छन् अनि कहाँ कहाँ लगाएर बुझाउँछन्, अनि भोलि केही बाटोमा आएर देब्रे र दाहिनेबाट छिरेपछि चालकलाई पूर्वपक्ष हालेर अनि आफू चाहिँ गाडी बेचेर फेरि कतातिर छ नि जान्छन्। यो कार्य बन्द हुनुपर्छ। त्यो भएर अब नीतिमा चालकको करार बनाउनुपर्छ। बोर्डिङ स्कुल, प्राइभेट सबै ठाउँका चाहिँ चालकको 40,000 भन्दा माथि तलब हुनुपर्छ है, यो भनिरहेको छु। अब हामी गाडी सवारी धनी सरकारी निकायमा चाहिँ नियुक्ति पत्र दिँदै गाडी धनीलाई पनि हामी करारनामा बनाउँछौँ। अब यो यातायात चालक एकताले, त्यो भएर अहिले भौतिक पूर्वाधारको छ नि सभापतिमा चाहिँ पत्र बुझाएका छौँ। अब हाम्रो भोलिदेखि हुन्छन् कार्यक्रम, ठाउँ ठाउँमा कार्यक्रम हुन्छन्। यहाँ महासचिवज्यू, सहसचिवज्यू, यता छ नि उपाध्यक्ष, बागमती प्रदेश संयोजक सहित लिएर भोलि अब हामी छ नि 11 बुँदे अपिल पत्र चालकलाई दिन्छौँ।
छोटो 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 छोटो।
र तपाईँहरू नबिर्सिकन खुल्ला मञ्चमा भदौ 27 गते आउनु होला। अधिकार लिने अब हेर्नु, ए प्रोत्साहनलाई त पिर छैन, चालकको न्याय लिएर दिने र छ नि यो उसमा छ नि हामी छ नि यो चिज र छ नि 11 बुँदे लिएर छ नि अब हामीले भनेका छौँ भदौ 27 गतेको हाम्रो कार्यक्रम सकेपछि सबै चिजको निर्णय सहित जान्छ। बेगर निर्णय यो यातायात चालक एकताले गर्दैन, हामीले केही पनि हाल्दैनौँ है। त्यो भएर पहिले भदौ 27 गते गरेपछि जिम्मेवारी भएपछि हाम्रो सदस्य पनि हुनुपर्छ, नीति र व्यवस्थापनमा भएपछि मात्रै हामी चाहिँ कार्य गर्छौँ। जहाँ चाहिँ दैवी प्रकोप लागेको छ, भेलबाडी र पहिरोहरूले जुन बगाइएको छ, चालकहरू छ नि गुमेको छ, यो राज्यले हेर्नुपर्छ। राज्यबाट चाहिँ क्षतिपूर्ति दिएर परिवार र बालबच्चालाई गर्नुपर्छ, यो भन्न चाहन्छु। र सम्पूर्ण यहाँ चाहिँ सरकारी गाडी चलाउने चालकहरू आउनु होला है भदौ 27 गते, फेरि करारको करारमै छोराछोरीले फेरि दुःख पाउला। ल
ल ल ल।
अहिले छ नि हामी यहाँ परिसरमा 11 बुँदे माग चालकहरूको लागि अब हामीले भदौ 27 गते चालकको परिवारलाई दोसल्ला उडाउने होइन, कोमामा रहेका चालकहरूको छ नि चालक आउनु सक्ने चालकले आउँछन्, नआउने परिवारले आधार लगाएर आर्थिक सहयोग हामी गर्छौँ। र यसकै साथसाथै जुन अतरियाको बारम्बार भनेको छु, चालकलाई त्यहाँ जेल हाल्यो भने हामी चाहिँ फेरि गाडी चलाउँदैनौँ कि छैन बाटोमा सुत्छौँ। किनभने त्यो पानी बेच्नेलाई चाहिँ व्यवस्थापन गरोस् सरकारले। सट्ट चाहिँ पानीको पोका बोकेर जाने, गाडीमा चढ्ने, अनि चाहिँ चालकले देख्दैन गाडी, अनि मुनि आएर छिर्छन्, अनि खालि मर्ने गरी पैसा माग्छन्। अनि उता चाहिँ क्षतिपूर्ति पीडितलाई पनि दिनुपर्ने, अनि वकिललाई पनि गोजी भयो ऊ बेगभरि छ नि मोटाउनु दिनुपर्ने, अनि चालकलाई चाहिँ जेल हाल्ने, पूर्वपक्ष हाल्ने। त्यही भएर सबै चालकहरू भदौ 27 गते खुल्ला मञ्चमा आउनुहोस्, हस्ताक्षर गर्नुहोस्। 11 बुँदे मागमा छ नि लिएरै उ गर्ने हो, नभए गाडी पनि चलाउनु नचलाइदिने। अब तपाईँ चालकले बुझ्नुहोस्, फेरि तपाईँहरूले छ नि त्यहीँबाट छ नि हामीले सबै चिज ती बुझ्न लाउनुहोस्। वरिष्ठ अधिवक्ता र अहिले पनि केही अधिवक्ताहरू भेटे यहाँ परिसरभित्र, परिसरमा पनि हामीले जानकारी गऱ्यौँ होइन। अधिवक्ताज्यूहरूलाई त्यहाँ राखेर भन्ने हो, तपाईँहरू छ नि यातायात ऐनको कानुन छ नि हेरिदिनु हुन्न, अनि चालकलाई पूर्वपक्षर जेल हालिदिनुहुन्छ। त्यो भएर अतरियाको जुन घटनामा एकदम छ नि को सांसद हो के बोलेको थाहा छैन, अलिकति पढेर जानुहोस् है। सांसद नेपाल सरकारको लोगो लगाएर जे पायो त्यो नगर्नुहोस्। अब पार्टीको हाबी छैन यहाँ, अब पार्टी चाहिँदैन हामी नेपालीलाई है। त्यो भएर मान्नेज्यू भनेर मान्दा मान्दा फेरि चालकले फेरि भोलि छ नि त्यो चाहिँ के बोल्नु पर्ने सिकाउन आउनु नपरोस्। त्यहाँ एउटा चाहिँ के मान्नेज्यूले के बोलिरहेको थियो म त नाम पनि थाहा छैन, चिन्दिनँ पनि तिनीहरूलाई म। जनताको स्वस्तिक चिन्ह लिन, चालकको व्यथा नबुझ्ने, अनि त्यो कैलाली अतरिया घटनामा चालकलाई चाहिँ अनावश्यक बरु एकचोटि चलाओस् त, प्रहरीले चाहिँ गाडी चलाएर देखाओस् होइन, ती मान्नेज्यूले चलाएर देखाओस् त गाडी, गाडीको व्यथा अनि थाहा हुन्छ। अनि बाटोमा फेरि जे आयो त्यो आएर बोलेर अनि कथा मात्रै गर्ने। अब कथा पढाउन आउँदैछौ यातायात चालक एकता समाज है। त्यो भएर अभिव्यक्ति दिने बेला विचार गरेर दिनुहोस् है। जनताले दिएको लोगो भोलि गाह्रो होला है। त्यो भएर चाहिँ नि सानो पूर्व छाने बोलिरहेको छु, अहिले काठमाडौँ परिसरमा बोलेछु, भदौ 27 गतेपछि फेरि त्यहीँ आउँछु अतरियामा। त्यो चालकलाई यताउता भयो भने छोडिँदैन हामीले, स्पष्ट भनेछ। अनि बाटोभरि भैँसी छोड्ने गाडी हिँड्ने ठाउँमा, अनि भैँसीले चाहिँ उन्दिँदाखेरि चाहिँ अनि चाहिँ चालक कुट्ने। अब नीति बनाऊ सरकार, कोही आउँछ बाटोमा गएर आउँछ भने क्षतिपूर्ति दिनु हुँदैन। यहाँ चाहिँ लोभ बोके बढी कसैले लिएर जान्छन्। हामीले भगवान् मानेर मेची महाकालीका बुबा आमा दाजुभाइ दिदीबहिनीलाई पुजारी भनेर सेवा दिँदाखेरि चालकलाई कुट्ने, गाडी डढाउने, साँचो थुत्ने। हामीले एल र एटमा चाहिँ लाइसेन्स लिएर गाडी चलाएको छौँ, बाटो क्लियर गराउनुहोस्। उही यहाँ हेर्नुहोस्, यहाँ ऊ यो हेर्नु त, यहाँ पेटीमा हिँड्ने हो, त्यहाँ चाहिँ आएर हान्यो भने यहाँ क्षतिपूर्ति दिनु हुँदैन यिनीहरूलाई। यिनीहरू छ नि हेर्दा पढी लेखेको छ, तर छ नि दिमाग छ कि छैन क्या, हेर्नुहोस् त त्यहाँ। हो, यही चिजको छ नि हामीले मागेछौँ चालकले। ल के भन्न चाहन्छु ल। यी अहिले छ नि हामी दुईजना, के नाम भन्नु त तपाईँको?
झलक थापा मगर हो मेरो। हजुर।
झलक थापा मगर, सिन्धुपाल्चोक। यता के नाम तपाईँको?
राजकुमार थापा म सिन्धुपाल्चोक।
राजकुमार थापा मगर, सिन्धुपाल्चोक। यता सानो पूर्व छाने यातायात चालक एकता। र अहिले हामी यसरी आइरहँदाखेरि मगर सङ्घका हाम्रो प्रतिनिधिहरू पनि भेटियो र यहाँ सिडिओ साहबलाई जानकारी गराइयो होइन। अब अहिले छ नि दुःखको घडीमा अहिले छ नि रसुवामा छ नि जुन पुलमा परेका छ नि, सिन्धुपाल्चोक र रसुवातिरकै पऱ्यो होला है बढी त्यसमा।
रसुवातिरको धेरै ड्राइभरहरू परिरहेछ, सिन्धुपाल्चोकको पनि केही ड्राइभरहरू त्यहाँ परिरहेछ, सिन्धुपाल्चोक जिल्लाको पनि। त्यसले गर्दाखेरि विशेष गरेर उद्धारको क्रममा चाहिँ नेपाल सरकारले जे गर्नुपर्ने हो नेपाल सरकारले गरिरहेकै छ। अब हामीलाई त्यहाँ जाने ठाउँ छैन, बाटो छैन, बेत्रावतीको पुल छैन, हामी त्यहाँ गएर पनि हाम्रो औचित्य छैन। त्यसैले हेलिप्याड चाहिन्छ।
अब फेरि हामीलाई हेलिप्याड चाहिन्छ होइन, अब पुलले गर्दाखेरि जान सके होइन।
त्यसले
त्यो भएर अब चालकहरू अब कतिजना छ डाटा कलेक्सन गरेर सकेसम्म हामी पनि सहयोग गर्छौँ। तर यो व्यतिथिमा छ नि मैले बारम्बार भनेको छु, हामी चालकले चाहिँ अन्याय र पीडा परेको छ। त्यो भएर अहिले सबै चिज प्रक्रिया पुगेर या त चालक एकता चाहिँ नीति र व्यवस्थापन सहितमा रहेर अहिले संस्थापक सानो पूर्व चाहने बोलिरहेको छु, कसले के गरेर थाहा भएन मलाई। तर 27 गते बाइक चालक, 3 पाङ्ग्रे चालक, 4 पाङ्ग्रे, 6 चक्के, 10 चक्के, 12, 14 चक्के सबैजना आउनुहोस् है हस्ताक्षर गर्नु। 11 बजे माग यहाँ चाहिँ धेरै लुटिएको छ। त्यो भएर त्यहाँ अधिवक्ताज्यू राखेर हामी न्याय माग्छौँ। 1 लाख भयो भने त फेरि माग पुरा भयो, अनि छिमेकी दसको ज्वाइँ जस्तो आज नि ठ्याक्कै पल्टी हुन्छ उहाँ।
ल
त्यो भएर विचार गर्नु होला, नीति दिनु होला। अतरियाको घटनामा चालकलाई त्यहाँ दुःख दिनु हुँदैन। त्यो पानी बेच्ने, मकै बेच्नेलाई गाडी चढ्नु दिनु भएन हाम्रा कन्ट्र्याक्टर, सचालक र गुर्जीहरूले। ऊ देख्नुभयो त उहाँ छ नि चाहिने त्यो आगो बालेर लम्म चाहिने रे बाटोमा छ नि, अब छ नि हान्यो भने के भयो के भयो भनेर छ नि उ गर्नुपर्छ। त्यो भएर दिनु हुँदैन यहाँ क्षतिपूर्ति, बुझ्नुभयो नि। यहाँ वकिलले पनि कालो छ नि झोलामा टन्न बोकेर जाने, अनि उता बाटोमा गएर छ नि गाडीमा परेर झन् टन्न लिएर जाने, चालकलाई पूर्वपक्ष जेल हाल्ने। त्यो भएर सबैलाई ध्यान आओस्, यो चिजहरूको चेतना हुनुपर्छ। त्यो भएर रसुवाको घटनाप्रति त्यो जुन पुल बगाएको छ त्यसमा छ नि सबै धैर्य धारण गर्नुहोला। यातायात चालक परिवारको तर्फबाट यस दुःखद घडीमा छ नि हार्दिक बितेर गएका चालक र हाम्रा नेपाली आमा बुवा दाजुभाइहरू परेका छन् भनेछ, त्यसको छ नि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। डाटासहित हामी पुग्छौँ, समयले साथ दिएर त्यहाँ बाटो भयो भने हामी पुग्छौँ। तर अहिले बाटोको अवस्था नभएर सम्पर्क पनि भएन। कसैले टेन्सन नलिनु, एक दिन हामी पनि जाने हो, कसो होइन सर?
सम्पूर्ण चालकहरूले पनि कसैले टेन्सन नलिनु।
एक दिन त हामी पनि यो संसार छोडी जाने हो नि त। लोभ बोक्नु भएन, लुट्नु भएन, धुत्नु भएन, होसियार। ल यही भन्न चाहन्छु।
ल।